Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेकपा एमाले र बालेनको झगडाले भयानक रूप लिँदै बालेनले साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक रूपमा भारतीय खुफिया एजेन्सी भेट्ने गरेको आरोप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमाले सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस पोस्ट गरे। शर्मा लुम्बिनी प्रदेशसभाका सदस्य हुन्। उनको घरबाट गत जेठमा अन्तिम साता एकजना बाल श्रमिकको उद्धार भएको थियो। शर्माले दिनहुँ कुटपिट गर्दै काममा लगाउने गरेको भन्दै बाल श्रमिकलाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। उनलाई अहिले एउटा संस्थाले आश्रय दिइरहेको छ। घरेलु श्रमिकका रूपमा नाबालिगलाई राख्ने शर्मा विरुद्ध काठमाडौँ महानगरपालिकाले कानुनी कारबाहीको माग गर्दै आएको छ। यस प्रकरणमा अदालतले मुद्दा चलाउन आदेश दिइसक्दा पनि शर्मा पक्राउ नपरेको भन्दै मेयर शाहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नै आक्रोश पोखेका छन्। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले पनि समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? मेयर बालेनले आक्रोशित हुँदै मिश्रित रूपमा स्ट्याटस लेखे। यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले त केही दिएका छैनन्, तर नेकपा एमालेको भातृ संगठन अनेरास्य बिउ भने मैदानमा उत्रिसकेको छ। अनेरास्य बिउका अध्यक्ष समीक बडालले आइतबार नै फेसबुक मार्फत मेयर बालेनले उठान गरेको सवालभन्दा पर पुगेर खुफिया एजेन्सीसँग साँठगाँठ गरेको आरोप लगाए। बडालले काठमाडौँ महानगरको मेयर शाह साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीलाई भेट्ने गरेको उनले पोस्ट गरेको स्ट्याटसमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन, बडालको यस्तो आरोप छ। रेखा शर्माको बचाउमा बालेन विरुद्ध गाली गलोजमा उत्रिएको भन्दै बडालको आलोचना हुन थालेपछि उनले अर्को प्रतिरक्षात्मक स्ट्याटस लेखेका छन्, जसमा उनले सांसद शर्माले बाल शोषण गरेको प्रमाणित भए पार्टी र सरकारले कानुनी कारवाही गर्नुपर्ने उल्लेख गरेका छन्। आवरणमा सांसद शर्मा र उनले गरेको भनिएको बालश्रम शोषण देखिए पनि एमाले र बालेन आमुने सामुने हुनुमा यो प्रमुख कारण भने होइन। यसको कारण भने काठमाडौँका नदी किनारका भवन क्षेत्रमा संरचना बनाउने गरेको कडाइ नै हो। काठमाडौँको बागमती र यसका सहायक नदी विष्णुमती मनोहरा नदीमा 20 मिटर दायाँ बायाँ खोलाको बहाव क्षेत्र तोकिएको छ। खोलाको यो बहाव क्षेत्रमा कुनै पनि संरचना बनाउन पाइँदैन। धोबी खोलाको हकमा उक्त खोला आयोजना भएको स्थानमा परियोजनाको प्लानिङ अनुसारको दूरी र प्लानिङ बाहेकका स्थापना दायाँ बायाँ 9 मिटर बहाव क्षेत्र किटान गरिएको छ। नखु खोलामा 12 मिटर कायम गरिएको छ। बल्खु, कर्मनासा, कोइकु, साडले र महादेव खोलामा 10 मिटर र करखुसी खोलामा 6 मिटर कायम गरिएको छ। टुकुजा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर र कुनै पनि खोला र खोल्सी र राजकुलो छोप्न नपाइने समेत नियम छ। हनुमन्ते खोला बग्ने क्षेत्रका साबिक नगरोन्मुख गाविसहरूमा समेत खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइने नियम बनाइएको छ। 2065 साल कार्तिक 1 गतेको मन्त्री परिषदको बैठकले गरेको निर्णय हो यो। यसैमा टेकेर सर्वोच्च अदालतले 2080 साल मङ्सिर 3 गते एउटा परमादेश दिएको छ। काठमाडौँ उपत्यकाका नदी क्षेत्रको दायाँ बायाँ 20 मिटरदेखि 4 मिटरसम्मको निषेधित क्षेत्रलाई कायम राख्दै अतिरिक्त 20 मिटर पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। महानगरपालिकाले मन्त्री परिषदको निर्णय र सर्वोच्चको परमादेशलाई अक्षरश कार्यान्वयन गर्ने बताएको छ। त्यसको जानकारी मेयर बालेनले गराएका थिए। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि बढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महान्यायाधिवक्ता कार्यालयमा आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताएका छन्। यदि महान्यायाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय बारे भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधार लिएको थियो। उच्चले पीडितको उमेर बालिक रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितकै जबरजस्तीका कारण लामिछानेले घुमाउन लगेको आधारहरूमा सफाई दिएको थियो। त्यस्तै उच्चले उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करनी गरेको भने पनि निज वारदाताको समय 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख गरिएको थियो। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने व्यवस्था पनि देखिँदैन, फैसलाको पूर्ण पाठमा भनिएको छ। जाहेरवालाको जाहेरी एवं बकपत्र, पीडितको कागज वा बकपत्र प्रतिवादीले अभियोग दाबीको कसुर गरेको अकाट्य प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको इजलासको ठहर छ। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थलको प्रकृति मुचुल्का, वारदाता स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26ले लगाएको भित्री वस्त्र, बाहिरी कपडाहरूको समेत परीक्षण नभएको र ती प्रमाणहरूको अभियोग दाबी समर्थित हुने कुनै आधार नदेखिएको पनि फैसलामा उल्लेख गरिएको छ। मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दाबी शङ्कारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादी बीच होस्टल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतले ठहर गरेको छ। प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहर्याई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन, फैसलामा भनिएको छ। प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण, कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजेन्द्र राणाले गरेको बकपत्रका साथै मिसिलमा संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग माग दाबी बमोजिमको कसुर गरेको पुष्टि नभएको उच्च अदालतको ठहर छ। पीडित आफैले प्रतिवादीलाई रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटो पठाउने गरेको, प्रतिवादी आफूले क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आएर भेट्ने भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको विषयलाई पनि अदालतले सन्दीप लामिछानेमाथि जबरजस्ती करणीको कसुर प्रमाणित नहुने आधारका रूपमा व्याख्या गरेको छ। त्यस्तै सन्दीप लामिछानेले गाडी लिएर आउँदा स्वतःस्फूर्त रूपमा पीडित गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ तिम्रो होस्टल बन्द हुन्छ भन्दा होस्टल जुनसुकै बखत खुल्ला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको र नगरकोटको होटलमा प्रतिवादी सन्दीपले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको जस्ता आधारमा टेकेर अदालतले सन्दीपलाई सफाई दिएको थियो। 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार कार्यक्रम काटिएको भन्दै पूर्व मुख्यमन्त्रीको अनसन बस्ने चेतावनी। 4 करोड 29 लाख बजेट विनियोजन निरन्तर रहेको मन्त्रालयको दावी।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा प्रदेश सरकारले रोकेको भन्दै अनसन बस्ने चेतावनी दिएको भोलिपल्ट प्रदेश सरकारले सो सेवा निरन्तर रहेको बताएको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफूले ल्याएको 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा वर्तमान सरकारले रोकेको भन्दै निरन्तरताका लागि अनसन बस्ने चेतावनी दिएका थिए। प्रदेश सभामा बोल्दै मुख्यमन्त्री कार्कीले अनसन बस्ने बताएका थिए। कार्कीले कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवा कार्यक्रम रोकेको दावी गरेका थिए। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै बालबालिकाहरूको निशुल्क उपचार सेवा रोकिएको भन्ने भ्रामक समाचारहरू आइरहेको भन्दै यो सेवा निरन्तर रहेको जानकारी दिएको छ। विज्ञप्तिमा भ्रमपूर्ण समाचारहरू सामाजिक सञ्जालमा आइरहेको प्रति मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। 10 वर्ष मुनिका बालबालिकाहरूको निशुल्क उपचारको लागि आर्थिक वर्षका लागि 4 करोड 29 लाख रुपैयाँका लागि विनियोजन भएको सो विज्ञप्तिमा उल्लेख छ। प्रदेश मातहतका सबै अस्पतालबाट सो सेवा लिन सकिने मन्त्रालयका प्रवक्ता डाक्टर सुरेश मेहताले बताएका छन्। त्यसैगरी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका लक्षित विभिन्न कार्यक्रम सञ्चालन गर्न चालु आर्थिक वर्ष 2081 र 82मा बजेटको व्यवस्था गरी पहिलो पटक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका बीमा कार्यक्रम सुरु गरिएको मन्त्रालयले जनाएको छ। पूर्व मुख्यमन्त्री कार्कीले स्वास्थ्य स्वयंसेविकाका लागि समेत सरकारले कार्यक्रमहरू काटेको सदनमा बताएका थिए। यस्तै एक पालिका एक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रम र महिला स्वास्थ्य स्वयंसेविका ससम्मान विदाई कार्यक्रमलाई निरन्तरता दिएको सो विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार कडा रोग लागेका व्यक्तिहरूका लागि उपचार सहायता कार्यक्रमका लागि आर्थिक वर्ष 2081 र 82 को 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसको कार्यविधिमा परिमार्जन गरी मन्त्रालयमा प्राप्त निवेदन र पेश भएका कागजात अनुसार सहायता रकम प्रदान गर्ने गरी बनाउन लागि छ। गत आर्थिक वर्षबाट सञ्चालनमा आएको शैलजा आचार्य हृदय रोग उपचार केन्द्रबाट निरन्तर सेवा सञ्चालन गर्न आवश्यक बजेट, जनशक्ति व्यवस्थापन तथा अन्य शीर्षकहरूमा बजेट विनियोजन गरी नियमित सेवा सञ्चालन भइरहेको समेत मन्त्रालयले प्रस्ट्याएको छ। यसअघि पूर्व मुख्यमन्त्री कार्कीले चिया सम्मेलनका लागि 15 करोड रुपैयाँ विनियोजन गरेको भन्दै सेटिलग भएको बताएका थिए। पत्रकार सम्मेलन गरेर भ्रष्टाचार गर्नका लागि सो रकम राखेको भन्दै पत्रकार सम्मेलन गरेका थिए। उनले रातो किताब नै अध्ययन गरी 15 करोड छुट्याएको दावी गरे पनि अन्तर्राष्ट्रिय चिया सम्मेलनका लागि 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन भएको पाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न र त्याग देखाउन महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव गरेपछि पार्टीभित्र खटपटको आशंका गरिएको छ। उनले केन्द्रीय समितिको बैठकमा बोल्दै यस्तो प्रस्ताव राखेका हुन्। उनले एमालेसँगको 7 बुँदे समझदारी बमोजिम 2083 असारसम्म ओली नेतृत्वको सरकारलाई सफल बनाउन कांग्रेसले सम्पूर्ण ध्यान लगाउनु पर्ने र एकताबद्ध रूपले साथ दिनुपर्ने बताएका हुन्। तर त्यसपछि सभापति शेरबहादुर देउवालाई आफू प्रधानमन्त्री नबनेर आफ्नै पुस्ताका केही नेतालाई बनाउन आग्रह गरे। शर्माले नाम देउवालाई डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी मध्येबाट प्रधानमन्त्री बनाउन देउवाले प्रस्ताव गर्न सक्ने विकल्प दिए। प्रधानमन्त्री बन्न 101 अग्रज नेताहरू प्रतिनिधि सभामा हुनुहुन्छ, जो अनुभवी र दक्ष पनि हुनुहुन्छ, शर्माले भनेका छन्। उहाँहरूमध्ये कसैलाई पनि हामीले प्रधानमन्त्री बनायौँ भने एक सभापतिको त्याग देखिन्छ। दुई, उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ। तीन, तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ। नीत, कर्म र त्याग जोडिँदा मात्रै राजनेता हुने उल्लेख गर्दै महामन्त्री शर्माले अरू सबै गरिसकेको अब त्याग गर्न बाँकी रहेको बताएका छन्। देउवाको नेतृत्वमा कमैया, मुक्ति कदमजम, दलित आयोग र महिला आयोग निर्माण, संविधान कार्यान्वयन, संसद विघटन विरुद्ध आन्दोलन भए सफलता हासिल भयो। शर्माले यी सबै कर्मका लागि उहाँले प्रशंसा र बधाई पाउनुपर्छ भनेका छन्। अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भए पश्चात प्रहरी अनुसन्धान जारी छ। हत्यारा बबी सिंह शाह पक्राउ परिसकेका छन्। शाहलाई शुक्रबार अदालतमा पेश गरिएको थियो। उनीमाथि दुईवटा अभियोग रहेका छन्। पहिलो अवैध रूपमा हात हतियार बोकेको र दोस्रो हत्या गरेको। अवैध हात हतियारको अभियोगमा शुक्रबार पहिलो सुनवाई भएको हो।
हत्या अभियोगको सुनवाई मंगलबारका लागि तोकिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो हत्या डकैती वा लुटपाटका लागि भएको देखिएको थियो। यद्यपि अदालतमा पेश गरिएका कागजातहरूमा बबी शाह मुनासँग पहिल्यैदेखि परिचित रहेको दावी गरिएको छ। यसलाई मुनाका निकटस्थहरूले पनि पुष्टि गरेका छन्। मुना विगतमा काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा शाहले उनलाई देखेका थिए। शाह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। शाह बारम्बार आउँथे र महिला कामदारहरूसँग कुराकानी गर्ने गर्थे। उनीहरूलाई टिप्स पनि दिन्थे। रेस्टुरेन्टका म्यानेजरलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। मुनासँगै एउटा मोबाइल स्टोरमा काम गर्ने र आफूलाई मुनाको दाई जस्तै मान्ने एक पुरुष साथीले स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै मुना शनिबार राति 8:05 बजे स्टोरबाट निस्किएको बताए। त्यस रात आफूले बारम्बार गरेको म्यासेजको जवाफ नदिएको उनले बताएका छन्। मुना स्टोरबाट निस्किएको 2 घण्टापछि बबी शाह मुनाको अपार्टमेन्टबाट निस्किएको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको थियो। निस्किनु अघि शाहले मुनालाई 4 गोली हानेका थिए, जसमध्ये एउटा गोली टाउकोमा लागेको थियो। केही सञ्चार माध्यममा दावी गरी अनुसार अपार्टमेन्टमा पस्दै गर्दा मुनाको हातमा झोला र सामानहरू थिए। ढोकामा पस्ने बेला बबी र मुनाको वादविवाद भएको थियो। बबी जबरजस्ती भित्र पसेर ढोका लगाएका थिए। त्यसको केही समयमा गोली प्रहार भएको थियो। बबीले मुनालाई दुर्व्यवहार गर्न खोजेको र प्रतिवाद गर्दा गोली चलाएको हुन सक्ने आशंका पनि कतिपयले गरेका छन्। तर प्रहरीले यसबारे केही बताएको छैन। कलेज पढ्ने विद्यार्थीमाथि लुटपाटका लागि मात्रै हत्या गरेको हुन नसक्ने विश्लेषण नेपाली समुदायले गरेका छन्। बबी शाह भारतीय मूलका अमेरिकी नागरिक भएको समाचारमा जनाइएको छ। केही चाहिँ उनी विगतमा काठमाडौँमा समेत बसोबास गरेको र नेपाली नागरिकता पनि लिएको हुन सक्ने आशंका गरेका छन्। शाह आपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको पाइएको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेका र राम्री राम्री युवतीहरूको खोजीमा रहने गरेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। उनको तस्बिर सार्वजनिक गरिए लगत्तै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्। शाहले मुनासँग नजिकिने प्रयास गरिरहे पनि उनीहरू आपसी सम्बन्धमा रहेको कुनै संकेत भने देखिएको छैन। मुना एक 25 वर्षीय अमेरिकी युवकसँग प्रेममा थिइन्। गत पुस महिनामा आफ्नो जन्मदिनको पार्टीका क्रममा पल्लो टेबलमा खाइरहेका ती युवकले मुनालाई मन पराएका थिए। पछि उनले प्रपोज गरेको र मुनाले पनि स्वीकारेको उनकी आमा अनिता पाण्डेले बताएकी छिन्। यद्यपि पछिल्लो समय प्रेमीसँग मुनाको सम्बन्ध बिग्रेको उनको भनाइ छ। मुनाका आमा र बुबाको केही वर्ष अगाडि अदालती सम्बन्ध विच्छेद भएको थियो। मुनाकी आमा अनिताले श्रीमानले आफू र छोरीलाई चरम यातना दिने गरेको विभिन्न अन्तर्वार्तामा बताएकी छिन्। मुनाका बुबा श्याम पाण्डे भूपू सैनिक हुन्। उनी अहिले दुबईमा छन्। अमेरिकामा रहेका एक नेपाली युट्युबरसँग कुरा गर्दै उनले आफू छोरीको घटनाबाट पीडामा रहेको बताएका छन्। उनले आफू सेनाको जागिरबाट अवकाश पाएपछि 2017 सालमा विदेशिएको बताएका हुन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।